हेलो नमस्ते एभ्रिवान, अनि हजुरहरूलाई स्वागत छ प्रतिमा लिम्बू छेत्री भ्लगमा। आज चाहिँ म भ्लग बेलुका भइरहेछ तर स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म माइती घरमै छु। अनि अहिले चाहिँ म सन्चै सन्चै छु भन्नुपर्छ, खोइ सन्चै भनौँ खै के हुन्छ हुन्छ। अनि म चाहिँ हिजो चाहिँ पर घर गएको थिएँ नि त बिहान। अनि मम्मी बहिनी अनि दिपरस चाहिँ कस्तो औँसीकै दिन मामालाई जानुभएको थियो। अनि आज मात्र आउनुहुँदैछ। अनि म चाहिँ हिजो खासमा बाबा एक्लै घरमा हुनुहुन्थ्यो र अनि यसो खाना सब्जी बनाइदिनु पऱ्यो भनेर बिहान गएको थिएँ। अनि तर अनि बिहान गएर खाना सब्जीहरू पनि बनाइदिएँ बाबालाई। अनि बाबा यताउता गर्नुभयो। अनि के भयो भने दिउँसो चाहिँ म फेरि मेरो प्रेसर लो छ नि त, एकदम कमजोरी छु। अनि म त दिउँसो त लडेँ क्या। अनि बाबा पनि एक्लै हुनुहुन्थ्यो र बाबाले दिदीलाई बोलाऊ भन्नुभएर अनि त्यहाँदेखि फेरि यतै आएँ नि त माइती घर नै। अनि दिदीले पनि यतै ल्याउनु भयो, बाबालाई खानाहरू बनाइराखिदियौँ। अनि बाबाले पनि हुन्छ जाउ न त उतै, म पनि एक्लै हुन्छु यता र उता, अब कहाँ अब गाईबस्तु छ नि त, अनि गाईलाई खोले पानी यताउता गर्न हिँडिरहेको हुन्छु, भरे लड्यो भने देखेन भने भन्नुभएर। अनि त्यही भएर अनि म चाहिँ दिदीसँग बेलुका यतै आएँ। अनि अब मम्मीहरू चाहिँ आज मात्र आउनुहुँदैछ। अनि दिपरस पनि मम्मीहरूसँगै जानुभएको छ। अनि आज चाहिँ अलिक ठिक भयो जस्तो लाग्यो, अहिले यसो नुहाइधुवाइहरू गरेँ अनि अलिक फ्रेस भएँ। अनि अब ठिक हुन्छु होला। मेरो चाहिँ मेन सबैभन्दा धेरै चाहिँ कमजोरी प्रेसर लो भयो क्या, अनि त्यही भएर चाहिँ प्रब्लम भयो। अनि आज चाहिँ के हुन्छ भने हाम्रो
ए के हो भ्लग हो?
हेलो, तपाईँले भ्लग बनाउनु भयो?
नमस्ते।
हजुर।
नमस्ते सँगै सरी मैले गरिनँ भ्लग।
अनि बनाएर आउनु ल भनेको थिएँ त।
म त वीरतामा पुग्दा मात्रै याद भयो, फेरि भिड त्यति धेरै अनि
ए नढल्नु न फेरि हो।
भिड देखेर सम्झिँदै।
ए मैले चाहिँ भेना सामानहरू लिनु जानुभएको थियो। आज चाहिँ हाम्रो के छ भने, के छ भेना भन्नु न, आजको स्पेसल भन्नु त।
आज जहिले पनि तिम्रो लागि हुन्छ विशेष। अस्ति एक गते पनि तिम्रो लागि भयो, त्यो भएन। आज विशेष गरेर तिमीलाई चिकन मोमो दामी बन्नेवाला छ।
अँ भन्नु त। अनि मलाई चाहिँ के भएको, खानाहरू चाहिँ अलिअलि खान्छु, त्यति धेरै रुचेको छैन। अनि त्यही फलफुलहरू चाहिँ खाइरहेको छु। अनि मोमो चाहिँ खान मन लाग्यो।
तिमीलाई केरा ल्याइदिएको छ, अक्कमरे खोर्सानी खानु मन लाग्यो भने त्यो पनि ल्याइदिएको छ त्यति।
के अब ल्याइदिनु भएको छ? वाह वाह, धेरै धेरै धन्यवाद। त्यसो
अनि तिमीलाई अरू के ल्याइदिए? केही पनि छैन, मोमो छ भने।
केही छैन। मोमो किमा ल्याइदिनु भएको छ क्या, चिकन। अनि उतै एकैचोटि बनाएर ल्याउनु भएको छ। अनि त्यही भएर अब म पनि यहाँ किचनमा जान्छु। अरूभन्दा मेरो यो टाउको चाहिँ उठेर हिँड्यो भने पुरा झ्वाट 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 हुन्छ क्या त, प्रेसरले गर्दा होला। अनि त्यही भएर त्यति धेरै अब मलाई चाहिँ यताउता पनि गर्नु दिनुभएको छैन। अनि प्रायः जस्तो म सुतिराखेकै हुन्छु, त्यही खान उठ्न। अनि दिप्रससँग पनि भेट भएकै छैन, कति 3-4 दिन भइसक्यो। फोन गऱ्यो भने पनि बोल्दैन, खेल्नमै मस्त। उता सधैँ घरमा हुँदा पनि यस्तै थियो, उसलाई आमा भएपछि भइहाल्थ्यो। अनि अब भरे अहिले मम्मीहरू कति बजी आइपुग्नुहुन्छ। अनि अहिले बाबालाई पनि फोन गरेको थिएँ, अहिले मम्मीहरू आउनु भएपछि म फोन गर्छु भन्नुहुँदै थियो। अनि यस्तै छ गाइस, अब के गर्नु, सन्चो भएन, अब कहिलेकाहीँ बिमारी यस्तै हुन्छ, नसोचेको पनि भयो। अनि यस्तै छ। अब आज चाहिँ मोमोहरू बनाइ खान्छु। अनि त्यही भएर म चाहिँ अलिअलि भए पनि भिडियो बनाउनु पऱ्यो भनेर बिस्तारै ठिक हुन्छु होला, हुन्छु। औषधिहरू पनि खाइराखेको छु। अलिक सन्चो चाहिँ भएको छ, त्यस्तो मलाई दुखाइ पीडाइ त केही प्रब्लम त्यस्तो छैन। तर के भयो भने प्रेसर लोले गर्दा चाहिँ अलिक डर भयो क्या, किनभने कस्तो रिङ्गटा चल्छ। म त एकैचोटि हिजो पनि एकैचोटि म त लडेकै थाहा छैन। बाबा चाहिँ उता यता गरिराख्नु भएको थियो। अनि म त अब चिया पकाइदिनु पऱ्यो भनेर दिउँसो अनि आएँ, त्यतिकै म त थाहा नै नपाई लडेछु क्या। अनि त्यही भएर चाहिँ अनि बाबाहरू पनि अलिक डराउनु भयो, कमजोरी छौ रेस्ट गर भन्नुभयो। अनि अब पर घरमा मैले त कोही हुनुहुन्न। अनि बाबा पनि अब यताउता फेरि पसल छ, अनि अब फ्रेस हाउस पनि छ, अनि त्यही भएर बिजी हुनुहुन्छ नि त। अब कुखुराहरू बनाउनु पऱ्यो यता उता, अनि त्यही भएर। अनि यता चाहिँ अब यहाँ सबैजना हुनुहुन्छ। अनि दिदी भेना पनि यहीँ माथि नजिकै, अनि अहिले दिदी भेना पनि यहीँ आएर बस्नुभएको छ। अनि आज चाहिँ यहाँ मेरो माइती घरको मम्मी पनि हाम्रो माइली फुपूको छोराको बिहा थियो, अनि उहाँ उता जोरपोखरी आज जानुभयो। अब उहाँ पनि 3-4 दिनपछि आउनुहुन्छ। अनि दिदी भेना भाउजू म छु मैले चाहिँ।
यस्तै छ। अब एक दुई दिन माइती घर नै बस्छु होला। अनि यहीँ बस भन्नुहुँदैछ, अब यहीँ बस्छु। मेरो माइती घर नजिक हुनुको फाइदा हेर्नु गाइज, केही साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने खुरुरु सबै कुरा क्या यस्तो। त्यही भएर म त कति खुसी लाग्छ, कति खुसी लाग्छ। अनि अब पर घरमा पनि एकदम सपोर्टिभ हुनुहुन्छ, त्यस्तो उयो हुनुहुन्न नि त। अनि एकजना मात्र भयो भने चाहिँ अलिक गाह्रो हुन्छ क्या, किनभने पसल छ, फ्रेस आउँछ। अनि बाबाले गाईहरू एउटा पाल्नु भएको छ, बाख्रा एक दुईवटा पाल्नु भएको छ। अनि त्यही भएर बाबा यताउता गर्नुहुन्छ। अनि अरू बेला भनेको म काम गर्ने भनेको त्यही खाना सब्जी अनि सरसफाइ त्यति नै हो। अनि बेला मौका यसो खेतीको काम सघाउँथेँ, अब त्यो त अहिले त्यो गरेको पनि छुइनँ, बाहिर काम त्यति यस्तै छ।
अनि मलाई चाहिँ अघिदेखि नै उता सामान लिनु जाँदाखेरि नै प्रतिमाले चाहिँ भ्लग बनाएर आउनु है भन्दै थिएँ, तर ऊ आफै बनाउँदै बसिरहेको रहेछ यहाँ।
अब के कस्तो हुन्छ म देखाउने छु गाइस। यहाँ बनाउँदैछु भेना र म त भेनाले बनाइदिनु भएछ भन्दै सोचिरहेको थिएँ।
म त अनि गाडीको मलाई चाहिँ अघिदेखि नै उता सामान लिनु जाँदाखेरि नै प्रतिमाले चाहिँ भ्लग बनाएर आउनु है भन्दै थिएँ, तर ऊ आफै बनाउँदै बसिरहेको रहेछ यहाँ।
यहाँ बनाउँदैछु भेना र म त भेनाले बनाइदिनु भएछ भन्दै सोचिरहेको थिएँ।
म त अनि गाडीको भिड बाटोमा त्यस्तै बाटो बिग्रेको त्यस्तै होइन, बनाएन नि, कहाँ कहाँ भयो नि।
ठिकै छ, भेनाले कति धेरै मलाई हेल्प गर्नुभएको छ। एक गते पनि भेनाले भ्लगहरू सबै बनाइदिनु भएर मैले एडिट गरेर लाउनु पाएँ।
अच्छा
धेरै धेरै धन्यवाद। मैले भ्लगमा चाहिँ भनेको छु, भ्लग हेर्नु भएको छैन होला होइन, तपाईँलाई मैले तपाईँहरूलाई मैले उयसमै गरेको छु।
लु भयो भयो भयो, पर्दैन पर्दैन। तिम्रो भ्लगद्वारा मेरो पनि आवाज अनि मेरो पनि अनुहार त्यहाँ राख्न पाएँ नि त, सबैजनाले देख्न पाउनुभयो यस्तो कुच्रेको अनुहार अनि फाटेको
कुचेको यहाँ सुन, मेरो भेना यस्तो हेन्डसम हुनुहुन्छ, हेन्डसमसँगै यस्तो राम्रो हुनुहुन्छ।
ढोक्रोको बोरा च्याते जस्तो आवाज भए पनि फुर्काउने भनेको साली मात्रै हो।
मेरो यहाँ सुन न, भेना भए पनि तर मेरो दाईभन्दा बढी त्यति धेरै उयो गर्नुभएको छ मेरो भेनाले। हाम्रो चाहिँ एकदम तयारी हुँदैछ। हेलो भाउजू,
हेलो गाइस।
हेलो हेलो दिदी, चिन्डे दिदी,
हेलो, I am no दिदी।
दादा दाजु, विजय दादाको यो सेकेन्ड।
माइला जेठा माइला ए के पो माइला।
मेरो
मलाई भनेको उहाँले बनाउनु भएको पर्सनल भाइ दाई है।
चाहिँ भाइ
म एउटा कुरा भनौँ यो भ्लगमा भन्नु साँच्ची,
ल ल भन, साँच्ची ल भन, मिल्ने मात्रै भन नि।
म त हालिदिन्छु फेरि बोल्यो भने।
के
भन्नु कि नभन्नु, भन्नु कि नभन्नु, त्यति भन्नु,
भन्नु न, भन्नु भन्नु न।
कस्तो कुरा थियो लु भन न त।
भन्नु कि नभन्नु? साँच्ची भेनाले भन्नुभएको दिदीसँग सुत्दा फिलिङ्स, दिदीसँग सुत्दा फिलिङ्स।
ल ल त्यो चाहिँ किन?
अनि त्यो त यस्तो नि त, यस्तो गाई उहाँले के त्यो नभए पनि म पुरा रेखा थापाको
ल
आया
ल ल
अनि त्यहाँदेखि जुन जुन जस राम्रो राम्रो केटीहरू छ नि उहाँको पोस्टर टाल्ने हो क्या।
म त हालिदिन्छु ल, ल भेना, म त हालिदिन्छु है, हालिदिन्छु ल भाउजू, भाउजू हालिदिन्छु ल।
अहिले त्यस्तो त्यो चाहिँ हुँदैन।
के हुन्छ हालिदिँदा?
त्यस्तो नराम्रो केही छैन, कमेडी एउटा रमाइलो मात्रै त हो।
रमाइलो जोक हो क्या यो चाहिँ साथी।
त्यहाँ बढी उयो गऱ्यो भने हामी तिमीलाई
ए वा, यहाँ भुइँमा राख्नु न।
काटिन्छ अरे हात।
Thank you भेना, किनभने हातमा लिनु हुँदैन अरे फेरि। भेना र म अहिलेसम्म यति पनि केही भएको छैन त, फेरि उयो भयो भने है।
अब भएन भएको छ अलिक, अब म सहनशीलता भएर मात्रै हो, तिमी त बाँच्न खोजिबस्छ।
अबे सरी है, म यहाँ बस्छु अनि
म अलिक धेरै सहनशीलता, त्यही भएर झगडा चाहिँ भएको छैन।
सरी ल भेना। अनि मैले चाहिँ अघि कस्तो अकबरे खोर्सानी टोकेर खानु मन लागिरहेछ भनेको भेनाले ल्याइदिनु भएछ। यस्तो माया गर्ने भेना मैले कहाँ पाउनु जिन्दगीमा। म कति भाग्यमानी छु, कति भाग्यमानी छु। के पो भनेको त यहाँ हेर्नु है। राम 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 राम
मेरो त रात पऱ्यो, अब मलाई साथ दिने कोही छैन अहिले। अब मेरो साड भाइ थियो उहाँ, ए उहाँ विदेश गइहाल्नुभयो।
राम राम राम।
कहिले कहिले अब बजारहरू घुम्न जाँदाखेरि साथी हुन्थ्यो। अब मेरो माइला भाइले अहिले मलाई साथ दिन छोडेको छ।
गिटार बजाउन साथी हुन्थ्यो, गीत गाउनु।
लु गाइस, यो रहेछ र पो भेनाले त रात पऱ्यो भन्नु हुँदो रहेछ।
मेरो जेठा भयो नि।
कुरा बुझ्नुपर्छ है गाइस, यस्तो छ।
यो जुगाको दबाई हो, रात परेपछि खाने।
हो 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 हो,
जुगाएको दबाई चाहिँ रात परेपछि खान्छ।
अनि
यस्तो छ हाम्रो घरमा जुगाको दबाई र के के को दबाई भन्दा खानुहुन्छ पिउनुहुन्छ।
अनि ला यो सबै कोदोको दिदी मिठो हुन्छ।
कोदोको होइन, फापरको बिरामीलाई एकदम एनर्जी दिन्छ अरे फापर।
खासमा त यो मोमो चाहिँ मलाई नै खान मन लागेको छ भनेको नि, त्यही भएर अहिले डिसिजन भएर भेना किमा ल्याउनु
कहाँबाट आयो खबर फेरि?
हाम्रोमा त गाइस बिरामीहरू पनि मिठो मिठो खाने बिरामी हुन्छ गाइस।
भएर।
तपाईँहरूको पनि कस्तो हुन्छ भन्नु त गाइस? यो चाहिँ सिरियसली कुरो हो नि गाइस। फेरि भात चाहिँ भने हो गाइस, 2 चम्ची मुस्किलले, त्यो पनि पानीसँग घुटुक घुटुक गर्दै जबरजस्ती गरेर। अनि मोमो चाहियो रे, अझ होइन नि किमा नुडल्स।
हिजो त करेन्ट कहिले करेन्ट चाउचाउ खाने अरे
करेन्ट खाने हिजो त झन्।
आयो।
अनि फेरि अनि केही भयो भने चाहिँ कुदाइहाल्नुपर्छ हो हस्पिटल, यस्तो पनि हुँदो रहेछ।
माथि तेल खरियो त कुद्नु त।
कहाँ हो यहाँ? ए यहाँ भाउजूले तेल गरिराख्नु भएको रहेछ।
कुद्दा कुद्दै ढल्छ फेरि, गाह्रो छ।
गर्दिनँ।
के हो यता फेरि यो के हो माइला के भयो?
मलाई यसरी रुवाउँछु भने म यत्रो यत्रो पैसा तिरेर ल्याउने थिएँ।
ला बच्चालाई बच्चा खोइ खोइ मेरो बुढी रुवाउने बच्चा यही हो यही हो। ल्या है लु भरे म तिम्रो सट्टा पनि मै खाइदिन्छु बच्चा।
र दिदीलाई चिन्ने छोड्नु आएको भए छिमेकी आन्टीहरूले
यति मात्रै हेर्छु फेरि चिने जस्तो लाग्छ।
राम्रो हेर्नु, म नहाँस्नु पर्थ्यो त है, नहेर्नु थियो त है तपाईँलाई।
बस्नु आन्टी, देखे जस्तो पनि लाग्छ भन्नु होइन।
भएदेखि म नचिने नि, यसो त्यसै भएको भए।
सिधा नगरेको है।
मेरो माइला भाइ है चिन्नु भएन भने
अनि अब यो छोरी के अरे छोरा मान्छे, अरू छोरा मान्छेले केही गरेन क्या आन्टी। अब म छोरा भएर निक्लेको कि म केही गर्छु, अब हेर्दै जानु है।
निक्लेको तर नसुहाउँदो रहेछ नि कपाल भयो।
ल कमेन्ट।
छोरी मान्छेहरू त कहाँ उयो हुन्छ त, अर्कै उयो देखिहाल्छ।
होइन, के को काटेको त्यति राम्रो कपाल?
छोरा मान्छे बनेको भन्दैछु झन्।
तेरिका।
अब म बुहारी ल्याउँदैछु हेर्नु यहाँ छिट्टै, यो घरमा बुहारीको अभाव भएर
म जेठी बुहारी,
थिएन भने म भनिहाल्ने थिएँ कि।
ए जेठी बुहारी होइन माइली बुहारी म। अनि अब फेरि कान्छी ल्याउने अब
ल्याउने नि, सकेसम्म त अब ल्याउने। म
केटा फेरि। अनि
सुदन गुरुङलाई म खुवाइहाल्छु घुस, ल्याउने।
घुस खुवाउन मिल्दैन दिदी।
केटा अहिलेकोले त फेरि कसैले घुस खाँदैन भन्ने नि थाहा छ होला नि फेरि।
म त फकाइहाल्छु, सुदन त मेरो भाइ हो कि, गृहमन्त्री हो, गृहमन्त्री भएर मात्रै हो सुदन मेरो भाइ हो क्या, गृहमन्त्री हो। म यसो दिएर
अहिले कानुनलाई विशेष है भेना
कानुनलाई किन्नु नखोजौँ नि फेरि, किन्न सकिँदैन पनि, सकिँदैन होइन, अब पाइँदैन, किन्नु मिल्दैन, अब सुत्रिनुपर्छ।
कानुनलाई पाइँदैन। भ्रष्टाचारको एउटा एउटा झोले त यहाँ रहनुपर्छ क्या, थाहा छैन?
बान्द्रे सुत्रेको जत्तिकै सुत्रिनुपर्छ नि फेरि, होइन
पालना गर्नुपर्छ पहिला पहिला।
बान्द्रे सुत्रेको
आन्टी?
टक बनाएर हेर न नि। होइन मुना किन काटेको कपाल चाहिँ म छक्क परेँ। के भयो, सन्चो भएन कि?
आन्टी त यस्तो गरेर यसो गर्नु भएर
त्यसो गरेर यो आरीले यति चाहिँ छोपिराखेको होइन उता।
को पो चिनिन भन्दाखेरि म यसो हेरेर हाँसिहालेँ क्या, हेरेर हाँसेपछि त हाँस्नु हो।
मुना दिदी बेल्नु म
भाउजू अहिले
ढेन्टेड्यौँ आम्मामा तेल र जुसी मोमो अरे। ल
हेर्नुहोस् गाइस, यो चाहिँ मेरो कला ल, नदेखाउनु न।
ल बुढो बुढीको
यो चाहिँ भर्खर सिकेँ, यो सिक्दैछु, यस्तो खालको त आउँदैन कि, मैले सिक्दैछु मात्र।
ला यस्तै मात्रै।
कस्तो हो?
ए
गोलो खालको?
ए राम्रो आयो त फेरि।
अँ राम्ररी आउँदैन तर सिक्दैछु भर्खर।
होइन राम्रो बन्यो त। तिम्रो कस्तो छ?
ए म त आइटम आइटम बनाइदिन्छु, म त मान्छे नै कति प्रकारको हो, तपाईँहरूलाई
ए
यो डोलो त त्यति राम्ररी आउँदैन तर अर्कै पाराको बनाउँछ कि।
के थाहा।
आमा आइटम आइटमकै बनिनु परेछ नि मोमो।
म त खालको बनाइदिन्छु।
ल दामी।
तर
यो त भाइले हेरेर छक्क परिसक्यो मोमो है।
खत्रै।
आउन भाइ यहाँनिर तिमी चाहिँ
अब म अर्को खालको पनि बनाइदिन्छु।
मलाई आउँदैन हो मोमो बनाउनु।
हेलो गाइस,
देखाउनु, यहाँ देखाउनु,
एकचोटि
अनि अरू अरू
यहाँ हेर्नु गाइस, यहाँ हेर्नु त गाइस,
आउँदैन भने गोपाल भाइले कसरी आउनु? आउन हात दिएर।
ल नानाको हेर्नु त, नाना
अब यो पनि बनाइदिन्छु।
नानाको अरे मैले त नबनाएको
ट्राई गर्नु न, त्यो ट्राई अरे तपाईँ। वा दामी।
यस्तो मलाई यस्तो र यस्तो चाहिँ आउँछ।
ल तपाईँको
गोलो
नदेखाउनु न, बिग्रियो भने बेइज्जत हुन्छ क्या। छ्या
बनेको हाल्नु न त एडिट गरेर। तपाईँ मजाक मुजुक भएको त। ल
यस्तै बेइज्जत हुन्छ क्या, नदेखाउनु न।
दामी दामी दामी। यो सुर्की थैली चाहिँ फुकिनु लाग्यो यो चाहिँ।
यो मैले सिक्दैछु क्या, तर यस्तै मोमो खान मन लाग्छ मलाई, तर यो राम्ररी जान्दैन।
ल बधाई छ हामीलाई, सबै स्टाइलको मोमो बनाउनु आउँदो रहेछ।
सेफहरू कडा कडा हुनुहुन्छ, जस्तो स्टाइलको पनि बनाउन सक्ने।
Wow, clap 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 clap, पटक पटक पटक।
चाहियो भने कन्ट्याक्ट गर्नु होला भन्नु न।
होइन यहाँ हेर्नु न, म अब एउटा खालको बनाइदिन्छु क्या, अर्को पनि आउँछ।
अर्को पनि आउँछ।
यो चाहिँ तपाईँले नै सिकाउनु भएको, तर त्यति धेरै राम्रो चाहिँ आउँदैन।
अहोइ ल
त्यो यस्तो यस्तो वाला के मुसे मोमो कि के भन्छ अरे,
भेज हो।
चुयु मोमो।
अँ यस्तो खालको चाहिँ।
छु मोमोको नाम।
तर राम्रो भएन यो त।
यो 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 पापाकमा मोमो, यो दाँत मोमो, यो गिजा मोमो,
ठिक छ, त्यत्तिकै।
अनि यो चाहिँ के सुर्के थैली?
यो
यो सुर्के थैली,
यो
एउटा ताक्लु मोमो बनाऊ त।
ताक्लु मोमो, ताक्लु मोमो बनाइदिन्छु म,
ए भेना, म एउटा मोमो बनाइदिन्छु यहाँ, समोसा मोमो बनाइदिन्छु ल।
ल ल ल, यो पनि हेरिहालौँ नि त।
यो चाहिँ समोसा मोमो है,
यसरी हाल्ने अनि टक्क यति बटार्ने।
समोसा मोमो ल।
अरे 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 अरे,
यो चाहिँ समोसा मोमो।
वाउ, तिन कोडे हुँदो रहेछ, तिनतिर चुचो भएको
समोसा जस्तो देखिन्छ।
म नि बनाइदिन्छु।
समोसा जस्तो। ल यो चाहिँ के हो फेरि?
हेर्नुहोस्,
Wow, captain momo, captain momo.
यो baby momo, baby momo, baby momo,
ल
ला यो त के momo,
baby momo, this is baby momo,
ल, यो मान्छेलाई
अन्डा। ला
के को बेबी ल ल ल, भयो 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 भयो, फत्यो भन्नु।
baby momo this is.
त्यही हो, जे पनि भन्नु।
यहाँ हेर्नुहोस् है गाइस, जुसी मोमो, जुसी छ नि, यस्तै खान मन छ।
वाउ, खान हतार भइसक्यो यार मलाई त।
अनि यो टी सर्ट चाहिँ के हो?
होइन, यो मलाई गर्मी हुन्छ साँच्ची। I'm every time, every day, every night I'm hot.
हाम्रो भेनालाई जस्तो भेना, म साँच्चीकै भेनाले रिस उठाउनु हुँदो रहेछ नि दिदी, जतिखेर फेन अन खालि जतिखेर आफूलाई
किन
हामी झगडा त बुढाबुढी सुत्ने बेलामा त त्यही हो।
हो त, म त
के हो यो चाहिँ?
मिलाउनु आउनु होला वकिल बनेर।
चाहिँ यहाँ मोमोको एकदम सेटअप भइरहेको छ ल गाइस।
यो निकाल्नु त डाँडो।
यो चाहिँ के भन्छ,
छैन थाहा।
अचार,
अचार। अनि यो चाहिँ आज हामी नाङ्लोमा राख, ए नाङ्लो, यो नाङ्लो छ। अनि यसमा कोलाको पत्ता, यहाँ माथि मोमो राखेर खाने। अनि यहाँ चाहिँ सुपहरू छ, एकदम रेडी हुँदैछ।
भाइ उता यो पानी
यता दिदीहरूले रेडी गर्नुहुँदैछ। चाहिँ यहाँनिर अब एकदम खानालाई रेडी भएको छौँ सबैजना। आज चाहिँ यहाँ कोलाको पत्तामा खाने है भेना। अनि यस्तो छ, यहाँ पाकी पनि
मोमो
हो, जानुहोस् है, नसरेर आउनुहोस् यताबाट।
राखेको छ यहाँ छ। अनि सुप हेर्दा यस्तो वाइट देखे पनि तर यस्तो मिठो छ कि दामी छ सुप साँच्चै हेर्नु।
धेरै दामी रहेछ तिमीले खाएको देखेरै।
ल यहाँनिर खाना लागेको छौँ है गाइस।
ठोकाइदिउँ छोरीलाई।
ल ल खानु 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 त दामी
तातो खान
दामी। अब हामी चाहिँ खायौँ ल, टेस्टी छ है।
सुप
दम दम दम
सुप खानु त दामी छ कि मैले टेस्ट
हेर्न सरेको
वान।
गरिसकेँ। भेना सुप
सुप ट्राई गर्नु ल। सुप कहाँ लानु पर्यो?
दामी भाइ भाउजू।
त्यो पर के अरे मोमो घरमा खाएको भन्दा चाहिँ राम्रै रहेछ।
चाहिँ यहाँनिर सबैजना अगायौँ। के छ हलिचली भन्नुहोस् अब।
अब म त हल्लिनु सक्दिनँ, चल्नु सक्दिनँ।
कसम, म पनि त्यस्तै भएको छु, अहिले आएर त्यस्तै भयो।
हो
तपाईँ चाहिँ के हो सिरियस भइसक्नु हो त अनि?
भेना पक्रिनु है।
ओ आइला,
मलाई चाहिँ मोमो देख्दै रिस उठ्छ।
मोमो देख्दै रिस उठ्यो।
के आएको तिमी चाहिँ? मलाई खाना छैन।
यता रिस उठेर यता हानिदिन्छु नि म, होसियार गर्नु।
यता होइन, दुई चारवटा बाँकी छ, यता हानिदेऊ ल। ल पाँचवटा छ, हानिदेऊ।
म सक्दिनँ, म सक्दिनँ।
दामी छ तर साँच्ची नै मिठो भयो। यो रमाइलो पनि हो बेला बेला यसरी जोक गर्नुपर्छ।
हामी जति रमाइलो गर्ने कोही छैन होला है भेना।
अरे अरे ओइ,
ए ए ए त्यसो नगर्न, हामी यहाँनिर, हामी यहाँ ए के भन्छ सिङ्गल भइराखेर त्यसो नगर्नु हाम्रो छेउमा।
बुढा बुढा जेलस के जेलस छ? म हेर्दिनँ खोइ।
यता पनि फेरि त्यस्तै।
ल
सबै भाग्ने भाग।
के हो यस्तो है, बिचरा पाप नलागोस् है हामीलाई।
जोडी त मात्र यहाँ रहेछ। हामी भाइ, हामी सबै बिजोडीको छेउमा यस्तो नगर्नु न प्लिज।
म भागेँ, म हेर्नु सक्दिनँ।
जोडी हो कि, तर एकैछिनलाई यसो अब आफ्नो हुन्छ नि, एकान्त गर्नै पर्छ।
घाउ घोप्यो।
तर हामी चाहिँ जोडी भएर हामी
तर तपाईँहरू चाहिँ ल नछुटिनु है, ल छुट्टिनु त गाह्रो हुन्छ।
हाम्रो छेउमा यस्तो बेलुन नउडाउनु भन्नु नि हो।
छुट्टिने कुरा आयो कि बुढी, कम्ती हाँस उठ्दैन, छुट्टिनु पर्यो त हुन्थ्यो भन्छु।
म त झन् यत्तिकै हाँस्छु।
ल रमाइलो यस्तै हो हाम्रो भिडियो यहाँ पनि भइरहेछ।
ए अनि हाम्रो क्यामेरा ऊ यहाँ पनि भइरहेछ है गाइस।
बिचरा उसलाई चाहिँ कसले पनि बोलाउँदैन।
जति फोकस
धन्यवाद। बिचरा मेरो फोन यत्रो कष्ट गरिरहेछ मेरो फोन झुन्डिएर, तर पनि कोहीले हाई छैन।
यसले आज धेरैपल्ट बोलाएको छ हाम्रो क्यामेरा है है। ल सबैजनालाई बाई बाई।
हेलो।
Bye bye.
आजको मोमो यस्तोबाट चाहिँ बाई बाई है। फेरि हाम्रो भ्लग चाहिँ कन्टिन्यू हुन्छ।
अनि आज चाहिँ हेर्नु दिपरस मेरो छोरासँग
ला भ्लगै भएन रहेछ त,
भइरहेछ, लाइट बलिरहेछ।
लाइट त बलिरहेछ नि।
होइन
कस्तो छ्या।
अब चाहिँ भयो, लु बोल।
म चाहिँ
भ्लगै भएन रहेछ, छ्या।
हो रहेछ, भर्खर मात्रै
यहाँ हेर न, सेकेन्ड हेर त है।
त्यस्तो।
त्यस्ता भर्खर हुँदैछ।
क्लिक गर्दा फेरि क्लिक गर्नुभएको निक्लेर।
हामी चाहिँ अहिले खानाहरू खाएर अब सुतेको। अनि मेरो छोरा चाहिँ आएको थियो तर फर्केर गयो। बाबाले लिएर आउनुभएको थियो। उता पर घरमा चाहिँ लोकल कुखुराहरू काट्नु भएको रहेछ र सुपहरू अनि दुधहरू ल्याइदिएर आउनुभएको थियो। नानी पनि आएको थियो, मसँग बस्नु मानेन, गयो। उसलाई चाहिँ यहाँनिर म त क्यामेरामा ल्याउँछु अब अहिले लास्ट इन्ड गर्दाखेरि चाहिँ भन्ने सोचेको थिएँ, ऊ त गयो। हो, मेरो छोराले पनि छोड्ने भइसक्यो, के गर्नु गाइस, मानेन, ऊ त गयो, बुवासँगै गयो। अनि बाबा अहिले आउनुभएको थियो, जानुभयो। अनि यस्तै छ। म यहाँ झुल्लाएर अब सुतेको। यहाँ हेर्नु न, खुट्टा पनि यसमा के भन्छ चेयरमा निकै बेर झुन्डेर बसेको, खुट्टा सुन्नु दुख्यो क्या कस्तो। यहाँ भाउजूले तेल लगाइ अलिअलि मसाज गरिदिनु भयो। मलाई पाप लाग्छ होला है भाउजू?
लाग्दैन, सोच्नै हुँदैन।
कस्तो खुट्टा कट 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 खाएका, पुरा साह्रो कट कट खायो भने कस्तो त्यो निकै बेर चेयरमा झुन्डाएको थिएँ, त्यही भएर होला। अनि आजलाई यस्तै भयो, यति नै। अब सबैजनाले हेरिदिनु होला भन्दै आजलाई बाई बाई।